आन्दोलनरत सरकारी चिकित्सकको माग सम्बोधन गर्दै केन्द्र मातहत रहने व्यवस्था गर्न सरकार तयार। माग सम्बोधन हुने गरी प्रस्ताव मन्त्रिपरिषदमा पठाइएको स्वास्थ्य सचिव चौधरीको भनाई। अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै नेपाल पत्रकार महासंघद्वारा दबावमूलक कार्यक्रम सुरु। नेकपा अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझायो, कंग्रेस सभापतिलाई पनि बुझाउने। श्रृंखलाबद्ध बम विस्फोटमा संलग्न रहेका दुई इस्लामिक समुहमाथि श्रीलंका सरकारद्वारा प्रतिबन्ध। 10,000 बढी सुरक्षाकर्मी परिचालन गर्दै थप अनुसन्धान तीव्र। र एसीसी अण्डर 16 इष्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको उपाधिका लागि नेपाल र मलेसिया बीच प्रतिस्पर्धा जारी। नेपालको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
चीन भ्रमणमा रहेकी राष्ट्रपति विद्या भण्डारी आज बेइजिङमा आयोजना हुने ट्रेड इकोनोमिक फोरममा सहभागी हुने कार्यक्रम छ। दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेकी राष्ट्रपति भण्डारी आज हुने ट्रेड इकोनोमिक फोरममा सहभागी हुन लाग्नु भएको हो। BRI सम्मेलन भने 38 बुँदे घोषणापत्र सार्वजनिक गर्दै हिजै सकिएको छ। इकोनोमिक फोरममा नेपालका तर्फबाट लगानी बोर्डका महाप्रबन्धक महाप्रसाद अधिकारीले सम्बोधन गर्ने कार्यक्रम रहेको चीन स्थित नेपाली दूतावासले जनाएको छ। ट्रेड इकोनोमिक फोरममा नेपालमा लगानीको अवसर र चुनौतीको विषयमा चिनिया लगानीकर्ता तथा व्यवसायीसँग छलफल हुने दूतावासले जनाएको छ। यस्तै भोलि बेइजिङमा आयोजना हुने हर्टिकल्चर प्रदर्शनीको राष्ट्रपति भण्डारीले अवलोकन गर्नुहुनेछ। राष्ट्रपति भण्डारीले भोलि नै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको दूतावासले जनाएको छ। राष्ट्रपति भण्डारी यही वैशाख 19 गते स्वदेश फर्कने कार्यक्रम छ। 9 दिने राजकीय भ्रमणका लागि उहाँ गत बुधबार चीन जानुभएको हो।
सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन सुस्ताएको छ। सरकारसँग पहिलो चरणको वार्ता गरेको राप्रपा चरणबद्ध वार्ताको निष्कर्ष कुर्दै आन्दोलनका थप कार्यक्रम तत्काल सार्वजनिक नगर्ने पक्षमा पुगेको हो। आन्दोलन स्वरूप निर्धारण कार्यदल र वार्ता टोली एकसाथ गठन गरे पनि राप्रपा वार्ताबाट निकास निस्कनेमा आशावादी देखिएको छ। यद्यपि पहिलो चरणको वार्तामा सरकारी वार्ता टोलीका संयोजक समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संविधान विरोधी कुनै पनि माग सम्बोधन गर्न नसक्ने स्पष्ट पारेपछि राप्रपा आन्दोलनको सफल अवतरणको वैकल्पिक खोजीमा निस्किएको जानकारहरू बताउँछन्। हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्नुपर्ने राप्रपाको मागलाई सरकारले संविधान विरोधी आन्दोलनको संज्ञा दिँदै आएको छ। गत मंगलबार पहिलो चरणको वार्ता भए पनि दोस्रो चरणको वार्ताको मिति भने निर्धारण भएको छैन। राप्रपाले वरिष्ठ नेता दीपक बोहराको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ भने वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा दोस्रो चरणको आन्दोलन स्वरूप निर्धारण कार्यदल बनाएको छ। कार्यदलको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। संगठन सुदृढीकरणमा केन्द्रित हुने आजको बैठक आन्दोलन तयारीकै एक खुड्किलो भएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठको बुझाइ छ। गत फागुन 7 गते हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना, गोलमेच सम्मेलन, संघीयताबारे जनमत संग्रह लगायत 22 बुँदे माग प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएर राप्रपाले दबावमूलक आन्दोलन थालेको थियो। संविधान संशोधनबाट माग सम्बोधन नहुने स्पष्ट भएपछि सरकारसँगको वार्ताबाट आन्दोलनको सफल अवतरण चाहेको बताउँदै राप्रपाकै एक नेताले भने नेकपाको समर्थन बिना संविधान संशोधन असम्भव छ। आन्दोलनले हिन्दू राष्ट्र र राजसंस्थाबारे मुलुकभर एक प्रकारको तरंग ल्याएको छ, जसले आगामी दिनमा थप सहजता प्रदान गर्नेछ।
अभिव्यक्ति स्वतन्त्रताप्रति सरकारले हस्तक्षेपकारी नीति लिएको भन्दै नेपाल पत्रकार महासंघले दबावमूलक कार्यक्रम सुरु गरेको छ। संचार माध्यममा अंकुश लगाउने गरी सरकारले विधेयक ल्याएको, समाचार लेखेकै आधारमा पत्रकारहरूलाई नियन्त्रणमा लिएको भन्दै महासंघले अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै आन्दोलनमा उत्रिएको हो। यथेष्ट प्रमाणसहित समाचार प्रकाशन गर्ने पत्रकारलाई साइबर क्राइमको मुद्दा लगाउँदै नियन्त्रणमा लिएपछि महासंघले आज नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवालाई 16 बुँदे ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै पूर्व प्रधानमन्त्री द्वय देउवा र दाहालले अभिव्यक्ति स्वतन्त्रताका लागि आफूहरूको लडाईँ कायम रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघको गत वैशाख 9 गतेको केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार प्रमुख राजनैतिक दलको नेतृत्वलाई ज्ञापन पत्र बुझाइएको महासंघका उपाध्यक्ष दिलीप थापा मगरले जानकारी दिनुभयो। दबाव अभियान अन्तर्गत यही वैशाख 18 गतेसम्म राजनैतिक पार्टीका प्रमुख नेता, पूर्व प्रधानमन्त्रीहरू, संघीय संसदका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, संसदमा रहेका विभिन्न राजनैतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई समेत ध्यानाकर्षण पत्र बुझाइने उपाध्यक्ष थापाले बताउनुभयो।
आन्दोलनरत सरकारी चिकित्सकको माग सम्बोधन गर्दै सरकारले केन्द्र मातहत रहने व्यवस्था गर्ने भएको छ। माग सम्बोधनका लागि चिकित्सकसँग मागेको समय आज सकिने भए पनि छलफलका क्रममा जुटेका सहमति समावेश गर्दै संशोधन प्रस्ताव मन्त्रिपरिषदमा पठाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशेषज्ञताका आधारमा संघले चिकित्सक खटाउने, वृत्ति विकासका लागि चिकित्सकलाई अध्ययन विधा उपलब्ध गराउने लगायत बुँदामा दुई पक्षबीच सहमति जुटेको हो। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले विभिन्न चरणमा भएका अनौपचारिक छलफलका क्रममा जुटेका सैद्धान्तिक सहमतिलाई मन्त्रिपरिषदमा पठाएको जानकारी दिँदै निर्णयको पर्खाइमा रहेको बताउनुभयो। समायोजनका क्रममा प्रदेश र स्थानीय तह मातहत राखेको भन्दै रुस र सरकारी चिकित्सक केन्द्र मातहत राखेर परिचालन गर्नुपर्ने माग गर्दै सेवा ठप्प पारी मुलुकभर आन्दोलनमा उत्रिएका थिए। स्वास्थ्य सचिव चौधरीले भन्नुभयो, सम्भवतः अब सरकारी चिकित्सकले आन्दोलन गर्नु पर्दैन। सरकारी चिकित्सक संघ नेपाल गोदानका महासचिव डाक्टर रविन्द्र खड्काले आफ्ना मागबारे सैद्धान्तिक सहमति जुटेको बताउँदै सरकारको ठोस निर्णयको पर्खाइमा रहेको बताउनुभयो। माग सम्बोधनका लागि आजको सम्मको समय दिए पनि सरकार सकारात्मक देखिएकाले तत्काल आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने मनस्थितिमा गोदान नरहेको उहाँको भनाइ छ। गत चैत 30 गते स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा सरकारी पक्षले माग सम्बोधनका लागि भन्दै वैशाख 15 गतेसम्मको समय मागेको थियो। सोही वार्ता पश्चात सरकारी चिकित्सक आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गर्दै काममा फर्किएका थिए।
मौसमी रुगाखोकीले प्रभावित हुम्लाको ताजाकोटमा कर्णाली प्रदेश सरकारले हेलिकप्टरबाट औषधि र चिकित्सक पठाएको छ। नेपाली सेनाको हेलिकप्टरबाट औषधि र चिकित्सक पठाइएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशालयबाट डाक्टर टेकराज भट्टराई, डाक्टर KN Paudel र केशव अधिकारी, एकजना प्यारामेडिक्स निर्देशनालयका कर्मचारी श्यामाचार्य र ल्याब टेक्निसियनको टोली प्रभावित क्षेत्रमा पुगिसकेको निर्देशक डाक्टर रिता भण्डारीले बताउनुभयो। टोलीले आजै उपचार सुरु गर्नुका साथै ल्याब परीक्षण गरी रोगको निदान गर्नेछ। उहाँले भन्नुभयो, आवश्यकता अनुसार थप चिकित्सक र औषधि पनि पठाइनेछ। सुर्खेतबाट गएको टोली 3-4 दिन प्रभावित क्षेत्रमा बस्नेछ। थप समय बस्नु पर्ने भएमा रोटेसन मिलाएर अरू चिकित्सकलाई पठाइने निर्देशक भण्डारीले बताउनुभयो। 3 साता अघि फैलिएको मौसमी रुगाखोकीले हालसम्म 9 जनाको मृत्यु भइसकेको छ भने करिब 300 बिरामी परेका छन्। ताजाकोटका वडा नम्बर 1 मा पर्ने जिमाना र काँडा गाउँ तथा वडा नम्बर 2 मा पर्ने मैला, तोलीबाडा र खडेक खाडा क्षेत्रमा प्रकोप देखिएको छ।
प्रदेश 1मा बोलिने विभिन्न भाषाहरू लोप हुने अवस्थामा पुगेको भन्दै भाषिक सर्वेक्षण गर्न सुझाव दिइएको छ। सामाजिक विकास मन्त्रालयले गठन गरेको भाषा, साहित्य, कला तथा संस्कृति सम्बन्धी कार्यदलले सरकारलाई प्रतिवेदन बुझाउँदै यस्तो सुझाव दिएको हो। कार्यदलका संयोजक टंकप्रसाद नेउपानेले राष्ट्रिय जनगणना 2068 अनुसार प्रदेश 1मा 123 नेपाली भाषाहरूमध्ये 72वटा भाषा प्रयोगमा रहेको देखिए पनि तीभन्दा बढी भाषाहरू रहेको पाइएको बताउनुभयो। प्रदेश 1मा विभिन्न जिल्लाको टोलटोलमा मात्रै बोलिने भाषाहरू समेत रहे पनि जनगणना गर्दा यस्ता धेरै भाषाहरू छुटेका कारण यस्ता भाषाहरू अभिलेखीकरणको अभावमा लोप हुने खतरा बढेको कार्यदलले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। पठन संस्कृतिको बढोत्तरी भएको दावी प्रकाशकहरूले गरिरहँदा मुलुकमा पछिल्लो समय पुस्तकको बिक्री घटेको छ। साहित्य सम्बन्धी विभिन्न प्रदर्शनी र मेलाहरू आयोजना भए पनि उही विषय र सधैँ दोहोरिरहने वक्ताहरूका कारण पाठकमा साहित्यप्रतिको रुचि त्यति विघ्न बढ्न सकेको छैन, जसको सिधा मार पुस्तकको बिक्रीमा परिरहेको छ। एक रिपोर्ट।
स्कुलको काम गर्ने भएकोले गर्दाखेरि पनि कतिपय पसलहरूले चाहिँ किताब बाहिर देखाएर नराखिदिने, पोस्टरहरू टाँस्नै नमानिदिने होइन। कोर्सभन्दा बाहिरको चाहिँ अलिकति अफ सिजन पनि हो यो, केही समय चाहिँ स्कुलको बोर्डिङहरूको काम गर्ने भएको कारणले गर्दाखेरि पनि हो होइन। अब अथवा त्यो अनलाइन र वाचनहरूले गर्दाखेरि, युट्युबहरूले गर्दाखेरि पनि सेल्स घटेको हो कि जस्तो चाहिँ मेरो सोचाइमा चाहिँ त्यस्तो छ।
काठमाडौँ उपत्यका बाहिर पुस्तक वितरण गर्ने सुनवर्षी बुक हाउसका ईश्वर रेग्मीको भनाइलाई आधार मान्ने हो भने पनि अचेल गुणात्मक हिसाबले कमजोर साहित्य सिर्जनाको बोलबाला बजारमा छ। अझ विद्यालय र कलेजको कोर्स बुक बेच्ने समय भएकाले पनि यति बेला बजार सुनसान छ साहित्यिक कृतिको। राजधानीको प्रदर्शनी मार्ग स्थित कालिन्चोक बुक्स एन्ड स्टेशनरीका पुष्कर राज कार्कीको पनि अनुभव उस्तै छ। सातामै 15-20वटा पुस्तकको विमोचन हुने तर तिनीहरूमा साहित्यिक सिर्जना कम हुने भएकाले पनि बिक्रीमा असर गरेको छ।
1-2 साल अगाडि त्यस्तै खालको जाम थियो, आजकल चाहिँ मन्दी आएको जस्तो देखिन्छ। लेखाइ चाहिँ दोहोरियो, यो पढे नि त्यस्तै, त्यो पढे नि त्यस्तै, पाठकहरूलाई चाहिँ अहिले त्यस्तो पऱ्यो कि जस्तो।
लाग्छ मलाई।
प्रकाशक स्वयं पनि पुस्तकको बिक्री घटेको स्वीकार्छन्। बजारमा पाठकको क्रय शक्ति नबढ्नु र पुस्तकको संख्या मात्रै बढेकाले पनि यस्तो समस्या आएको उनीहरू सुनाउँछन्। लेखक बन्नका लागि आफै लगानी गरेर पुस्तक निकाल्ने चलन पनि बजारमा सुस्ताउनुको पछाडि कारक ठान्छन् बुक हिल पब्लिकेशन्सका बजार प्रबन्धक रमेश घोरासैनी।
लेखक हुने, सबैलाई साहित्यकार हुने एउटा त्यो होडबाजीले गर्दाखेरि जे पाए त्यही लेख्ने। दुई चारवटा प्रकाशन छन् कि पैसा लिएर पुस्तक छापिदिएर अनि पुस्तकै लेखकलाई दिने, अनि लेखक पुस्तक हात हातमा बोकेर अब आँट्दै हिँड्ने। फाइन प्रिन्ट भयो, बोकिल भयो, नेपाल अहिले प्रकाशन गरेका किताबहरू राम्रो राम्रो छन् नि त। साहित्यको एउटा खोल मात्र ओढेको, तर साहित्य भन्ने केही पनि नभएको किताबहरू आएको कारणले गर्दाखेरि चाहिँ नेपाली बजार खसिएको छ।
लेखकहरूको मत भने फरक छ। राम्रो कृति प्रकाशित भए संख्याले कुनै अर्थ नराख्ने उनीहरूको बुझाइ छ। फिक्सन डिजाइनरका नामले प्रख्यात कुमार नगरकोटी लेखक भन्दा बाठा र विद्वान पाठक भएकाले पनि कुनै पनि कृति लेख्नु अघि लेखकले नयाँपन के दिन सक्छु भनेर नघोत्लिए बजार उकालो नलाग्ने सुनाउँछन्।
र आफूले के लेखिरहेको छु भन्ने जुन हुन्छ नि, स्टडी पनि छ भनौँ होइन, तर अपडेट्स कतिको छ होइन, मैले के लेखिरहेको छु भन्ने चिज पनि मलाई चाहिँ पाठक भन्दा पनि राइटरहरूमा नै हाम्रो समस्याहरू खोज्नुपर्छ जस्तो फिल हुन्छ कहिलेकाहीँ।
त्यसो त साहित्यलाई उत्पादनको रूपमा प्रचार र प्रसार गर्ने प्रकाशकहरू पनि पुस्तक बिक्री घट्नुका पछाडि कारकहरू हुन्। नेपालमा एउटा आहान छ, सस्तो बेसायो पेट लागि मर। साहित्यमा पनि गुण र ओज भन्दा हल्ला र बजार पिट्ने मसलेदार कृतिका लागि हानथाप गर्ने क्रम नरोकिएसम्म पुस्तकको बिक्री बढ्ने अपेक्षा गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
अब अन्तर्राष्ट्रिय प्रसंग। श्रृङ्खलाबद्ध बम विस्फोटमा संलग्न दुई इस्लामिक समूहमाथि श्रीलंकाको सरकारले प्रतिबन्ध लगाएको छ। कोलम्बो स्थित चर्च र होटल लक्षित आक्रमणमा नेसनल थाविद जमात एनटीजे र जमात मिल्लाथु इब्राहिम संलग्न भएको पुष्टि भएसँगै सरकारले ती समूहमाथि प्रतिबन्ध लगाएको श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ती समूहबारे पर्याप्त जानकारी र ठोस प्रमाण नभएकाले पहिले नै प्रतिबन्ध लगाउन नसकिएको सरकारी अधिकारीहरूको भनाइ छ। 253 जनाको ज्यान जाने गरी भएको विस्फोटको एक सातापछि सरकारले घटनामा संलग्न समूहको पुष्टि गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। घटनाका मुख्य योजनाकार एनटीजेका नेता मोहम्मद हासिम मोहम्मद जहरान रहेको प्रहरीको भनाइ छ। इस्लामिक स्टेट आइएसले घटनाको जिम्मेवारी लिइसकेको छ। सरकारले मुलुकभर 10,000 सुरक्षाकर्मी परिचालन गर्दै घटनाबारे अनुसन्धान तीव्र पारेको छ। सो क्रममा प्रहरीले सिरिया र इजिप्टका नागरिक सहित 100 जनालाई नियन्त्रणमा लिएको छ। अनुसन्धान तीव्र पारेसँगै श्रीलंकामा थप हिंसात्मक घटनाहरू पनि भएका छन्। हिजो मात्र प्रहरी र विद्रोही बीचको भिडन्तमा 15 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। झापामा जारी चौथो मेचीनगर गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज नेपाल आर्मी र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल काकरभट्टा माविको मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। धरान च्यासल युथ क्लबलाई 1-0 पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो भने आर्मीले सिधै स्थान बनाएको हो। सङ्कटाले भने सेमी फाइनलमा स्थान बनाएको छ। उसले हिजो आयोजक काकरभिट्टा ट्रेनिङ सेन्टरलाई 4-1 गोल अन्तरले पराजित गर्यो। वैशाख 21 गतेसम्म चल्ने प्रतियोगिताको उपाधि विजेताले 10 र उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा 2 विदेशी सहित 10 टोली सहभागी छन्।
थाइल्याण्डमा जारी एसीसी अण्डर 16 इष्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको उपाधिका लागि नेपालले अहिले मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले लन्च ब्रेकसम्ममा 35 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको छ। प्रशान्त महतले 40, दीपक बोहराले 23, विशाल विक्रम केसीले 17 र निखिल कुमार सिंहले 13 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। सचिनु हेटिगले 3 र जिनेन्द्र मुरलीले 2 विकेट लिए। क्रिजमा तिलकराज भण्डारी र रमेश कुर्मे छन्। नेपाल हङकङलाई र मलेसिया सिंगापुरलाई पराजित गर्दै फाइनलमा पुगेका हुन्। तेस्रो स्थानका लागि अहिले सिंगापुर र हङकङ बीच पनि प्रतिस्पर्धा भइरहेको छ।
बार्सिलोनाले स्पेनिस लालिगा फुटबलको उपाधि जितेको छ। यो उसको 26औं उपाधि हो। 35 खेलको समाप्तिमा बार्साको 83 अङ्क भएको छ। 3 खेल खेल्न बाँकी रहेका समय बार्साले दोस्रो स्थानको एथलेटिको मड्रिडलाई 9 अङ्कले पछि पारेको हो। गोल अन्तरमा बार्सा 25 गोलले अघि छ। गैराती भएको खेलमा बार्साले लेभान्तेलाई 1-0 पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा मैदान छिरेका लियोनल मेसीले 62औं मिनेटमा निर्णायक गोल गरे। जितपछि मेसी बार्साबाट 10 पटक लालिगा फुटबलको उपाधि जित्ने पहिलो खेलाडी बनेका छन्। लालिगाकै अन्य खेलमा दोस्रो स्थानको एथलेटिको मड्रिडले रियल भलाडोलिडलाई 1-0 पराजित गर्यो। एथलेटिको बिलबाओ र अलावेसले 1-1 तथा लेगानेस र सेल्टा भिगोले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।